नमस्कार, एनटिभी कोहलपुर समाचारमा स्वागत छ। म दुर्गा भट्ट। कुनै समय नेपालको सुदूरपश्चिममा परम्परागत रूपमा अस्तित्वमा रहेको एक विभेदकारी प्रथा हो हलिया प्रथा। कमजोर आर्थिक अवस्था भएका दलित परिवारका बाबु बाजेले लिएको ऋण चुक्ता गर्न मालिकको सेवा गर्नुपर्ने हलिया प्रथा हो। नेपाल सरकारले 2063मा हलिया मुक्तिको घोषणा गरेको थियो, तर त्यो समयमा सरकारले गरेका प्रतिबद्धताहरू अहिले कुन अवस्थामा छन् भन्ने न सरकारलाई थाहा छ न सरोकार राख्ने कुनै निकायलाई। मुक्त हलियाहरू अहिले पनि आधारभूत सेवाबाटै वञ्चित छन्। आजको समाचारमा राष्ट्रिय सभा सदस्यको निर्वाचनको तयारी लगायत देश विदेश खेलकुदका विविध खबरहरू हुनेछन्। तर सुरुमा प्रमुख समाचार। आगामी माघ 11 गते हुने राष्ट्रिय सभा सदस्य निर्वाचनका लागि तयारी तीव्र। आज सातै प्रदेशमा निर्वाचन अधिकृतको कार्यालय स्थापना। अंग्रेजी पात्रो अनुसार नयाँ वर्ष सन् 2024 आजबाट आरम्भ। नेपालमा आजै राष्ट्रिय पोसाक तथा टोपी दिवस पनि मनाइँदै। कञ्चनपुरको कृष्णपुर नगरका ग्रामीण बस्तीमा पढाइ शिविर सञ्चालन। शिक्षाको गुणस्तर र नियमित अध्ययनको विकासमा सहयोग। बंगलादेशमा जनवरी पहिलो साता हुने आम निर्वाचनमा शेख हसिनाको सम्भावना बलियो। मुख्य विपक्षी दलले चुनाव बहिष्कार गरेपछि झन सहज। र सुदूरपश्चिम प्रदेशलाई हराउँदै कोशी प्रदेश प्रधानमन्त्री कप महिला क्रिकेटको फाइनलमा उपाधिका लागि कोशीले एफीएफको सामना गर्ने। समाचार अब विस्तारमा। आगामी माघ 11 गते हुने राष्ट्रिय सभा सदस्यको निर्वाचनका लागि सातै प्रदेशमा निर्वाचन अधिकृतको कार्यालय स्थापना भएको छ। लुम्बिनी प्रदेशका लागि दाङको घोराईमा निर्वाचन अधिकृतको कार्यालय स्थापना भएको छ भने कर्णाली प्रदेशका लागि सुर्खेतको वीरेन्द्रनगर स्थित प्रदेश निर्वाचन कार्यालय परिसरभित्र र सुदूरपश्चिम प्रदेशका लागि कैलालीमा निर्वाचन अधिकृतको कार्यालय स्थापना भएको छ। निर्वाचन आयोगको निर्वाचन अधिकृतको कार्यालय स्थापना गर्नुपर्ने कार्यक्रम अनुसार लुम्बिनी प्रदेशमा राष्ट्रिय सभा निर्वाचनका लागि निर्वाचन अधिकृतको कार्यालय स्थापना गरिएको निर्वाचन अधिकृत कृपासुर कार्कीले बताउनुभयो। निर्वाचन अधिकृतको कार्यालय स्थापना भइसकेकाले अब आयोगको कार्यतालिका अनुसार निर्वाचनका कार्यक्रमहरू अघि बढ्ने निर्वाचन अधिकृत कार्कीले जानकारी दिनुभएको छ। राष्ट्रिय सभा निर्वाचनका लागि यही पुस 23 गते उम्मेद्वारको मनोनयन पत्र दर्ताको कार्यक्रम छ। आगामी फागुन 20 गतेदेखि राष्ट्रिय सभाका निर्वाचित 19 र मनोनित 1 गरी 20 सदस्यको कार्यकाल सकिँदैछ। आयोगले लुम्बिनीमा दाङ जिल्ला अदालतका न्यायाधीश कृपासुर कार्की, कर्णालीमा सुर्खेत जिल्ला अदालतका न्यायाधीश विष्णु प्रसाद अर्याल र सुदूरपश्चिममा कैलाली जिल्ला अदालतका न्यायाधीश ओम प्रसाद अर्याललाई निर्वाचन अधिकृत तोकिसकिएको आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले जानकारी दिनुभयो। सरकारले मुक्त हलिया घोषणा गरेको वर्षौं बितिसकेको छ, तर हलिया समुदायको अवस्थामा उल्लेख्य सुधार भने आउन सकेको छैन। सरकारले समय समयमा गरेका सम्झौता कार्यान्वयन नगरेको भन्दै उनीहरूले दुखेसो पोखेका छन्। आफ्ना मागहरू सम्बोधन गरिदिन उनीहरूको सरकारसँग आग्रह छ।
मुक्त हलिया घोषणा भएको 15 वर्ष पूरा भइसक्दा पनि आफूहरूको अवस्थामा सुधार आउन नसकेको गुनासो मुक्त हलियाहरूले गरेका छन्। राष्ट्रिय मुक्त हलिया समाज महासंघ र संविकास केन्द्र नेपालको आयोजना तथा एक्सन एडको आर्थिक सहयोगमा सम्पन्न भएको मुक्त हलिया सम्मेलनमा हलियाहरूले उक्त गुनासो गरेका हुन्। आर्थिक अभावका कारण पढाइ छुटाएर आफ्ना बालबालिकाहरूलाई रोजगारीका लागि भारत पठाउनु पर्ने बाध्यता रहेको भन्दै शिक्षा, स्वास्थ्य लगायत घाँसपास कपासको ग्यारेन्टी सरकारले गरिदिनुपर्ने उनीहरूले माग राखेका छन्।
हाम्रो आन्दोलन जारी छ, हाम्रो आन्दोलन जारी छ।
भाइ पढाउने मान्छे नभएर चेला मरी घर पढी अर्का घर बसेको छु। मेरो जस्तो समस्या भएका छन्। हलो बाने रुपियाँले पकाएर हलिया मुक्ति पाइहाल्यो भनेर किन्ने नै दियो भने त्यहाँ हामी त इच्छा छ। हामीलाई बास चाहियो, गाड चाहियो, बास चाहियो।
तीनै तहका सरकारले हलियाका समस्यालाई गम्भीर रूपले लिनुपर्ने भन्दै आफ्ना माग सम्बोधन गर्न हलियाहरू एकजुट भएर लाग्नुपर्ने जिल्ला समन्वय समिति प्रमुख लक्ष्मण बहादुर सिंह बताउनुहुन्छ। मुक्त हलिया घोषणा पश्चात एक लयमा हलिया मुद्दा सम्बोधन भइरहेको स्मरण गराउँदै राज्यको पुनर्संरचना भएसँगै हलियाका समस्या ओझेलमा परेको अधिकारकर्मी अधिराज विशी बताउनुहुन्छ।
सरकारले ती मुक्त हलियाहरूको पुनर्स्थापनाको कुराहरू, त्यसको हक अधिकारको कुराहरू, त्यो वर्गलाई चाहिँ कसरी अब चाहिँ पुनर्स्थापित गर्ने भन्ने सन्दर्भमा नेपाल सरकारले आंशिक रूपमा भए पनि केही पहल गरेको देखिन्छ। नेपालको संविधान 2072 पछि राज्यको संरचनासँगै तीन तहको सरकार भयो। तीन तहको सरकार भइसकेपछि यी मुक्त हलियाका सवालहरू, मुक्त हलियाका मुद्दाहरू, मुक्त हलियाको अधिकारका कुराहरू चाहिँ केही रूपमा ओझेलमा परे।
राष्ट्रिय मुक्त हलिया समाज महासंघ नेपालका अनुसार डोटी जिल्लामा 1321 मुक्त हलिया परिवारको लगत सङ्कलन गरिएको भए पनि क, ख, ग र घ वर्गको गरेर 1210 मुक्त हलिया परिवारले मात्र परिचय पत्र प्राप्त गरेका छन्। परिचय पत्र प्राप्त गर्न नसकेका मुक्त हलिया परिवारले परिचय पत्र पाउनुपर्ने माग राख्दै आएका छन्। अझै पनि कतिपय हलिया परिवारहरू शिक्षा, स्वास्थ्य लगायत गाँसबास कपासको सहज पहुँचबाट विमुख रहेका छन्। उनीहरूको माग सम्बोधन गर्न तीनै तहका सरकार गम्भीर हुनुपर्ने देखिन्छ। नेपाल टेलिभिजन समाचारका लागि सुभाष नेपाली, सुदूरपश्चिम प्रदेश, डोटी।
सरकारले हलिया मुक्त गरेको 15 वर्ष पुगेको छ, तर उनीहरू अहिले पनि पूर्ण रूपमा पुनर्स्थापित हुन सकेका छैनन्। सरकारले गरेका सम्झौताहरू कार्यान्वयनका लागि के गर्नु पर्ला भनेर आज हामीले डोटीका केही नागरिकलाई सोधेका छौँ। हेरौँ आजको आवाजमा।
अब हलिया मुक्तिका बाल बच्ची पनि छोराछोरी पनि स्कुल पढाउनलाई हामीलाई पुग्दैन। अझ तसाइ छन् हलियाका दुःख, अझ हम कामरी खाएका छु, अझ हम पछाडि छु। अब कतिले पायो कतिले अझ वञ्चितै भएका छन्। त्योमा पनि अहिलेसम्म परिचय पत्रले अब सबैले कतिले पायो कतिले पाएन, तैमा पनि पाए पाउनु नपायो भने परिचय पत्र पाउनु पर्यो। अब स्वास्थ्य चौकी पनि अहिले हम गरिब मान्छे पैसा नभएर हाम्रो सरकारी भन्दा छन्, हम नाउँ लेखाउन हामी पैसा तिरेर गएका छु। स्कुल पनि अब हलिएका बालबच्ची कति कमजोर हाम्रा ती अहिले यहाँ पढाउनु गुलाउनु नसकेर हाम्रा छोरा इन्डिया भाँडा धोएर खान लाग्छन्।
बैगानले मेरा हलै बाई मर्या, पत्थरिया भयो, उपचार हुने पैसा पाएन। एगुल महिला हुँ, पाँच छोरी पालीबाट बस्या। पाँच छोरीलाई मैले जसरी पनि गाउँको भिख मागी हलिया मुक्तितिर काम हलियै भइबाट कामहरूबाट पनि उनको ऋण गाडीबाट पनि नानो दुई अक्षर पढाया तनु छोरी मलाई। कोही 7सम्म, कोही 8सम्म, कोही 6सम्म, कोही 10सम्म त मैले पाँच छोरीलाई नम्माको प्रगति सिलाइ कटाइ भन्ने जसो आज पनि पाइदिए मेरी छोरीमा प्रगति हुन्छन् भन्ने मैले आशा गरेको छ।
यो आन्दोलन चलाएको त हामीलाई 12-13 वर्ष 14-15 वर्ष भइगया आन्दोलन चलाउँदाखेरि नै हामीले परिचय पत्र पाएका छन् नै के छन् समस्या हाम्रो लडागडा गाविसमा। हामीले परिचय पत्र पाउनेले पायो होला, उहाँ सीता जिल्ला करण जिल्ला थाहा होला, पैसा हाम्रा कर्ज पनि भया।
आफ्ना कतरा त्यो विपद बास्नु भन पनि देश होइन भएका वाचबिन भएबाट नानो दिन नाचेर कमाउनु नाचेर खान नाचो न त के छ रे हाम्रो समस्या के के उ भइरहेको छ रे पुग्या पढाउनु नाचो काहीँलाई ऋण गाडी दान गाडी भन भन अर्का ऋण भोगबाट उनले मलाई दिएबाट 3000 पगार हुन्छ, उयो 3000 पगार मोजा पालिन्छ, उनले पाल्ला छन्। पोहोर साललाई खेतीमा यो मान लाग्यो रे खेतीहरूबाट गएको नै के नि दिलायो कसैलाई यो कसैलाई भैँसा मिल्ला, कसैलाई पैसा मिल्ला, कसैलाई के मिल्ला, कसै मलाई त केही मिल्यो क्या यतिसम्मको। यो गाउँमा खालि भयो कि मात्र हो मलाई।
आजबाट इस्वी सम्बतको नयाँ वर्ष सन् 2024 सुरु भएको छ। नेपाली सहित विश्वभरका मानिसहरूले आपसमा शुभकामना आदान प्रदान गर्दै नयाँ वर्ष मनाइरहेका छन्। ग्रेगोरियन पात्रो अनुसार सन् 2023 को विदाई र नयाँ वर्ष सन् 2024 को स्वागतमा विश्वभर विभिन्न कार्यक्रमहरू आयोजना भइरहेका छन्। इस्वी सम्बतका नयाँ वर्षको अवसरमा नेपालमा पनि शुभकामना आदान प्रदान, सांगीतिक प्रस्तुति लगायतका विभिन्न कार्यक्रमहरू भएका छन्। नयाँ वर्ष मनाउन देशका पर्यटकीय स्थलहरूमा पनि मानिसहरू भेला भएका थिए। विश्वभरका नेताहरूले नयाँ वर्षको शुभकामना दिँदै विश्वमा शान्ति र समृद्धिको कामना गरिरहेका छन्। यस्तै इस्वी सम्वतको नयाँ वर्ष सन् 2024 को पहिलो दिन आज राष्ट्रिय पोसाक तथा टोपी दिवस पनि मनाइएको छ। नेपाली टोपी र पोसाकको प्रवर्धन गर्नका लागि भन्दै केही वर्षदेखि स्वतःस्फूर्त रूपमा इस्वी सम्वतको नयाँ वर्षको पहिलो दिन पारेर यो दिवस मनाउन थालिएको हो। बाँकेको नेपालगञ्जमा भूकम्पीय जोखिम तथा आगलागी जन्य विपदको उद्धारमा समुदायको सहभागिता जनाउनको लागि कृत्रिम अभ्यास गरिएको छ। नेपालगञ्ज उपमहानगरपालिका र विभिन्न संघ संस्थाको समन्वयमा एक परियोजना अन्तर्गत समुदायमा आधारित कृत्रिम अभ्यास गरिएको हो।
नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 3 र 7 मा UNDP, UNICEF, UN Women, Nepal Red Cross सोसाइटीको सहयोग तथा नेपालगञ्ज उपमहानगरको समन्वयमा सञ्चालित सहरी विपद तथा भूकम्पीय पूर्वतयारी परियोजना सुपर परियोजना अन्तर्गत समुदायमा आधारित कृत्रिम घटना अभ्यास गरिएको छ। जिल्ला विपद सूचना व्यवस्थापन अधिकृत रूपन गेवालीले नेपालगञ्जका वडा नम्बर 3 र 7 मा भूकम्पीय जोखिम र आगलागी जन्य जोखिमबाट जोगिनका लागि समुदायमा तयार पारिएका 400 स्वयंसेवीहरूको क्षमता जाँच गर्नका लागि कृत्रिम घटना अभ्यास कार्यक्रम आयोजना गरिएको जानकारी दिनुभयो।
प्राथमिक उपचार, खोज तथा उद्धार, त्यसै गरेर आगलागी नियन्त्रणसित रिलेटेड चाहिँ तालिमहरू दिएका थियौँ सुरक्षा निकाय त्यसै रेड क्रसको सहयोगमा र उहाँहरूको चाहिँ टेस्ट गर्ने उद्देश्यले चाहिँ आजको कार्यक्रम चाहिँ हामी यो कृत्रिम घटना अभ्यास गरेका थियौँ।
नेपालगञ्ज उपमहानगरको विपद व्यवस्थापन समितिका संयोजक तथा वडा नम्बर 6 का वडा अध्यक्ष समीर प्रताप सिंहले रेड क्रसको पहलमा नेपालगञ्जमा सञ्चालनमा रहेको सुपर परियोजनाले नगरका भूकम्पीय र आगलागी जन्य जोखिमबाट अति नै संवेदनशील पहिचान भएका वडा नम्बर 3 र 7 का समुदायलाई तालिम दिएर उनीहरूलाई विपदसँग प्रतिकार्य गर्न सक्षम बनाएको जानकारी दिनुभयो।
सबै वडाहरूमा यस्तै भोलिन्टियरहरू तयार गरी भोलिका दिनमा हाम्रो नेपालगञ्ज उपमहानगरपालिकामा केही विपद परेमा, छिमेकी पालिकाहरूमा पनि केही विपद परेकोमा उद्धार गर्न जान सक्ने क्षमता वृद्धि गराउने हाम्रो लक्ष्य रहेको छ।
सो कृत्रिम घटना अभ्यास कार्यक्रममा नेपालगञ्ज उपमहानगरका जनप्रतिनिधि, नेपाली सेना, सशस्त्र प्रहरी, नेपाल प्रहरी, रेडक्रस कर्मी, अग्नि नियन्त्रक लगायतको उपस्थितिमा समुदायका स्वयंसेवीहरूले भूकम्पीय घटनाको खोजतलास उद्धार गर्नुको साथै आगो लागेका घटनामा आगो नियन्त्रणको प्रयास गरी उनीहरूमा रहेको क्षमताको परीक्षण गरिएको थियो। नेपाल टेलिभिजनका लागि रुद्र सुवेदी, लुम्बिनी प्रदेश, बाँके।
समाचारको क्रम जारी नै छ। अहिलेलाई एकैछिनको विश्राम। विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। कञ्चनपुर जिल्लाको कृष्णपुर नगरपालिकाका ग्रामीण बस्तीहरूमा पढाइ शिविरहरू सञ्चालन भएका छन्। यसले विद्यार्थीहरूको पढाइको गुणस्तरमा वृद्धि मात्र भएको छैन, विद्यार्थीहरूको नियमित पढ्ने बानीको पनि विकास भएको छ।
कञ्चनपुर जिल्लाको कृष्णपुर नगरपालिकाका ग्रामीण बस्तीहरूमा पढाइ शिविरहरू सञ्चालन भएपछि विद्यार्थीहरूको पढाइको गुणस्तर वृद्धि भएको छ भने विद्यार्थीहरूको नियमित पढ्ने बानीको पनि विकास भएको छ। सरकारी विद्यालयमा पढ्ने विद्यार्थीहरूको पढाइ कमजोर हुनुका साथै सुगम क्षेत्रका विद्यार्थीसँग प्रतिस्पर्धा गर्न नसक्ने भएको भन्दै ती क्षेत्रहरूमा नेपाल राष्ट्रिय समाज कल्याण सङ्घ NNSWA को समावेशी तथा गुणस्तरीय शिक्षा परियोजना अन्तर्गत पढाइ शिविरहरू सञ्चालन गरिएको छ। पढाइ शिविरमा फरक विधिबाट अध्यापन हुने भएकाले विद्यार्थीहरूले राम्रो सिक्ने गरेको र पढ्ने बानीको पनि विकास भएको आदर्श पढाइ शिविरका अभिभावकहरू भनाइरहेको छ।
पहिला अब पढ्ने त्यति मन गर्थेन, आजकल पढ्ने बानी पनि बसिरहेको छ मेरो बाबुलाई। अब चित्र बनाउन यहाँ आउनु शनिबार भनेपछि हुरुक्कै हुन्छ, स्कुल जान बरु मान्दैन, यहाँ आउन धेरै खुसी भएर आउँछ।
स्कुलमा गएर आज शनिबार हो, हामीले पढ्नुपर्छ, चित्रहरू बनाउनुपर्छ भन्ने चाहिँ उनीहरूको धारणा। अनि त्यसमा चाहिँ हामीले चाहिँ यस्तो सिक्यौँ, यस्तोबाट यस्तो हुने रहेछ भनेर उनीहरू चाहिँ सिक्छ।
सरकारी विद्यालयमा पढ्ने बालबालिकाहरूको बेस कमजोर हुने भएका कारण उनीहरूको पढाइ लेखाइको सिप अभिवृद्धि गर्ने उद्देश्यले कक्षा सञ्चालन गरेको परियोजनाका संयोजक रामेश्वर जयरीले जानकारी दिनुभएको छ।
सरकारी विद्यालयमा पढ्ने बालबालिकाहरूको बेस कमजोर छ र त्यसैले चाहिँ पढाइ लेखाइको उहाँहरूको चाहिँ सिपलाई चाहिँ अभिवृद्धि गर्नको लागि र कम्तीमा चाहिँ बेस चाहिँ राम्रो हुन्छ भन्नुको लागि चाहिँ बालबालिकाहरू जो चाहिँ स्कुलमा पढ्छन् 1 देखि 3 क्लाससम्म, उनी बालबालिकाहरूलाई चाहिँ फोकस गरेर उहाँहरूको पढाइ सिपलाई चाहिँ अभिवृद्धि गर्ने हिसाबले पढाइ हेबिटहरूलाई पनि पढाइ संस्कृतिलाई पनि विकास गर्ने हिसाबले चाहिँ हाम्रो कृष्णपुर नगरपालिकाको 5वटा वडा हामी 1 नम्बर, 2 नम्बर, 4 नम्बर, 7 नम्बर, 9 नम्बरमा काम गर्छौँ।
चित्रकला, बालगीत र अन्य विधिबाट अध्यापन गराइने यस प्रकारको शिविर बिदा रहने शनिबारको दिन सञ्चालन हुने गरेको छ। जिल्ला समन्वय समिति कञ्चनपुरकी उपप्रमुख रामकुमारी राणाले पढाइ शिविरले समयको सदुपयोग गर्दै बालबालिकाहरूले पढ्ने बानीको विकास गरेको भन्दै समय सापेक्ष यस प्रकारका कक्षाहरू विस्तार गर्दै लैजानुपर्ने बताउनु भएको छ।
सिकाएको यहाँ चाहिँ अर्को पनि उनीहरूमा चाहिँ एउटा मानसिकताले ऊर्जा हुने हो नि त। ए त्यो सिकाइ क्लासमा मैले यसरी यसरी सिक्नुपर्छ भन्ने कुरो अब यहाँ मैले आफैले हेर्दाखेरि यो चाहिँ चित्रद्वारा पनि बाल गीतहरू पनि एउटा चाहिँ सहजकर्ताले आफ्नै छोराछोरी सम्झेर अब गाउँ टोल छिमेकीकै हुन्छ नि।
कृष्णपुर नगरपालिकाको 5वटा वार्डहरूमा यस प्रकारका करिब 50 भन्दा बढी शिविरहरू सञ्चालनमा रहेका छन्। रामसिंह टौना, नेपाल टेलिभिजन, सुदूरपश्चिम प्रदेश, कञ्चनपुर।
हिउँदे वर्षा नभएपछि डडेलधुरामा यस वर्ष गहुँ सुक्न थालेको छ। पसाउन थालेको गहुँ खडेरीले सुक्न थालेपछि कृषक चिन्तामा छन्। जिल्लाका अधिकांश क्षेत्रमा आकाशे पानीकै भरमा खेती गर्ने गरिएको छ। गहुँ लगाउँदादेखि नै रोकिएको वर्षा अहिलेसम्म नहुँदा गहुँ पसाउने बेलामा सुक्न थालेको अजयमेरू गाउँपालिका 4 का हिरा भट्टले बताउनुभयो। उहाँले बारीको मकै स्याहार गरेर गहुँ छरेपछि रोकिएको वर्षा अहिलेसम्म नहुँदा लगाएको गहुँ नै सुक्न थालेको र यसले भोकमरी निम्त्याउने चिन्ता बढाएको बताउनुभयो। बागेश्वर गाउँपालिका 3 बोगटा, राडिल र कन्याबधुरा गाउँपालिका लगायतका ठाउँमा राम्रो गहुँ उत्पादन हुने गरेको छ। डडेलधुरामा 8744 हेक्टर क्षेत्रफलमा गहुँ खेती हुँदै आएको छ। किबी खेतीबाट राम्रो आमदानी हुने भएपछि गुल्मी जिल्लामा खेती हुने क्षेत्रफल बढ्न थालेको छ। कालीगण्डकी, सत्यावती, रेसुङ्गा र धुरकोटमा गरी 48 हेक्टर क्षेत्रफलमा किबी खेती गरिएको कृषि ज्ञान केन्द्र गुल्मीले जनाएको छ। राम्रो आमदानी हुने भएपछि किसानहरू यसतर्फ आकर्षित भएको कृषि ज्ञान केन्द्र गुल्मीका प्रमुख नवराज भण्डारीले बताउनुभयो। प्रति केजी 250 देखि 300 रुपैयाँसम्म कृषकले किबी बिक्री गर्ने गरेको भण्डारीको भनाइ छ। 48 हेक्टर क्षेत्रफलमा लगाइएको मध्ये 20 हेक्टरमा लगाइएका बिरुवाले उत्पादन दिएको ज्ञान केन्द्रले जनाएको छ। जिल्लामा 2064 सालमा भारसेका एक कृषकले सङ्खुवा सभाबाट बिरुवा ल्याएर किबी खेतीको सुरुवात गरेको मानिन्छ। सशस्त्र प्रहरी बल नेपाल नम्बर 28 गढ हेडक्वार्टर कपिलवस्तुले स्थापना दिवस मनाएको छ। न्यून जनशक्ति र सीमित स्रोत साधनले पनि सीमा सुरक्षा र अपराध नियन्त्रणमा उल्लेख्य काम गरेको सशस्त्र प्रहरीले बताएको छ।
कपिलवस्तु जिल्ला स्थित सशस्त्र प्रहरी बल नेपाल नम्बर 28 गढ हेडक्वार्टर कपिलवस्तुले 17औं स्थापना दिवस विभिन्न कार्यक्रम आयोजना गरी मनाएको छ। विक्रम सम्वत 2064 साल पौष 15 गते स्थापना भएको सशस्त्र प्रहरी बल नम्बर 28 गढ हेडक्वार्टर कपिलवस्तुले आइतबार एक कार्यक्रमको आयोजना गरी स्थापना दिवस मनाएको हो। कार्यक्रमलाई सम्बोधन गर्दै कार्यक्रमका प्रमुख अतिथि समेत रहेका सशस्त्र प्रहरी बल नेपाल नम्बर 5 बिन्दवासिनी बाहिनी मुख्यालय रूपन्देहीका बाहिनीपति सशस्त्र प्रहरीका नायब महानिरीक्षक अभिकुमार खत्रीले कठिन परिस्थितिमा पनि सशस्त्र प्रहरीले आफ्नो जिम्मेवारी इमान्दारीपूर्वक वहन गर्न सफल भएको बताउनुभयो। उहाँले सशस्त्र प्रहरी बलले विपद परेको बेला सीमा सुरक्षा, शान्ति सुरक्षामा अहम भूमिका निर्वाह गर्नुका साथै सरोकारवाला निकायहरूसँगको समन्वय सहकार्यमा सामाजिक कार्यमा पनि अहम भूमिका निर्वाह गर्दै आइरहेको बताउनु भएको छ।
आजको यस विशेष अवसरले हामी सबै सकल दर्जाका सशस्त्र प्रहरी राष्ट्र सेवकहरूलाई कार्यक्षेत्रमा कार्य गर्दा सक्षम, आत्मविश्वासी एवं कुनै पनि अनुचित प्रभावमा नपरी राज्यद्वारा निर्दिष्ट गरिएका म्यान्डेटहरूमा केन्द्रित रही संगठनले दिएका निर्देशन तथा संगठन प्रमुखको सोच र मार्गदर्शन अनुसार सांगठनिक लक्ष्य हासिल गर्न जस्तो सुकै त्याग र बलिदानी दिई कार्य गर्न थप उत्प्रेरणा मिलेको मैले महसुस गरेको छु।
कार्यक्रमका प्रमुख अतिथि, विशिष्ट अतिथि र अतिथिहरूलाई धन्यवाद ज्ञापन गर्दै सशस्त्र प्रहरी बल नेपाल नम्बर 28 गण हेडक्वार्टर कपिलवस्तुका प्रमुख प्रहरी उपरीक्षक जीवन केसीले नेपाल भारत सीमाको 93 किलोमिटर लम्बाइ रहेको कपिलवस्तु जिल्लामा न्यून जनशक्ति एवं स्रोत साधनहरूको सीमितताका बावजुद पनि जिल्लाको सीमा सुरक्षा, सीमा अपराध नियन्त्रण, सीमा क्षेत्रमा हुने अवैध क्रियाकलाप तथा गतिविधिमाथि नियन्त्रण लगायत जिल्लाको समग्र शान्ति सुरक्षाको भरपर्दो व्यवस्था कायम गर्ने कार्यमा सशस्त्र प्रहरी बल नेपाल नम्बर 28 गण हेडक्वार्टर कपिलवस्तुले सक्रिय भूमिका निर्वाह गर्दै अन्य सुरक्षा निकाय, स्थानीय सरकारका जनप्रतिनिधिहरू, नागरिक समाज र भारतीय समकक्षी एसएसबीसँग नियमित समन्वय र सहकार्य गर्दै आइरहेको बताउनु भएको छ।
यस कपिलवस्तु जिल्लाको सीमा सुरक्षा, सीमा अपराध नियन्त्रण, सीमा क्षेत्रमा हुने अवैध क्रियाकलाप तथा गतिविधिमाथि नियन्त्रण लगायत जिल्लाको समग्र शान्ति सुरक्षाको भरपर्दो व्यवस्था कायम गर्ने कार्यमा सप्रबल नेपाल नम्बर 28 गण हेक्वा कपिलवस्तुले सक्रिय भूमिका निर्वाह गर्दै अन्य सुरक्षा निकाय, स्थानीय सरकारका प्रतिनिधिहरू, नागरिक समाज र भारतीय समकक्षी एसएसबीसँग नियमित समन्वय र सहकार्य गर्दै आइरहेको बेहोरा समेत सादर गर्न चाहन्छु।
वार्षिक उत्सव समारोहलाई विशेष अवसरको रूपमा मनाउने क्रममा आयोजना गरिएको अन्तर्विद्यालय वक्तृत्व कलामा उत्कृष्ट हुने विद्यार्थीहरू आन्तरिक हाजिरी जवाब प्रतियोगिता, 5 किलोमिटर दौड, ब्याडमिन्टन तथा भलिबल प्रतियोगितामा उत्कृष्ट स्थान हासिल गरेका र संगठनभित्र उत्कृष्ट कार्य गर्नेहरूलाई प्रमाणपत्र सहित सम्मान गरिएको थियो। स्थापना दिवसको अवसरमा आयोजित कार्यक्रममा सशस्त्र प्रहरी बल नेपाल नम्बर 5 बिन्दबासिनी वाहिनी मुख्यालय रूपन्देहीका वाहिनीपति, कपिलवस्तुका प्रमुख जिल्ला अधिकारी, नेपाली सेना शमशेर दलगणका गणपति, नेपाल प्रहरीका प्रमुख, पालिका प्रमुख, नागरिक समाज, पत्रकार लगायतको सहभागिता रहेको थियो। वासुदेव वर्मा, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, कपिलवस्तु।
समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम। तपाई एनटिभी कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। सिद्धार्थ राजमार्गको बुटवल पाल्पा खण्ड अन्तर्गत निर्माणाधीन सिद्ध बाबा सुरुङ मार्ग क्षेत्रमा आजदेखि दैनिक 6 घण्टा सडक बन्द हुने भएको छ। सुरुङ मार्ग आयोजनाले एक सूचना जारी गर्दै आज रातिदेखि आगामी फागुन 7 गतेसम्म राति 10 बजेदेखि बिहान 4 बजेसम्म दैनिक 6 घण्टा सडक बन्द गर्न लागि जनाएको हो। पहिलो चरणमा झण्डै 2 महिनाका लागि मात्र सडक बन्द गरेर सुरुङ खन्न लागि हो। यसबीचमा माघे संक्रान्ति पर्वको अवसरमा पुस 29 गते र माघ 1 गते सडक बन्द नहुने सिद्ध बाबा सुरुङ मार्ग आयोजनाले निकालेको सूचनामा उल्लेख छ। अब अन्तर्राष्ट्रिय समाचार। बांग्लादेशमा यही जनवरी 7 मा हुने आम निर्वाचनमा शेख हसिनाको जित सम्भावना बलियो बन्दै गएको आकलन गरिएको छ। त्यहाँको मुख्य विपक्षी दलले चुनाव बहिष्कार गरिरहेको छ भने कैयौं नेता जेलमा छन्। यस्तोमा सत्तारूढ दल आवामी लीगले लगातार चौथो पटक संसदीय चुनाव जित्ने प्रक्षेपण गरिएको छ। प्रधानमन्त्री हसिनाले स्वतन्त्र र निष्पक्ष चुनाव गराउनेमा विश्वास नभएको बांग्लादेशको सबैभन्दा ठूलो विपक्षी दल बांग्लादेश नेसनलिस्ट पार्टी र उसको सहायक दलले भनिरहेको छ। हसिनाले पद छाडेर तटस्थ अन्तरिम सरकारको निगरानीमा चुनाव गराउने अनुमति दिनुपर्ने उनीहरूको भनाइ छ। जापानमा 7.6 रेक्टर स्केलको भूकम्प गएको छ। जापानले देशको मध्य क्षेत्रमा गएको भूकम्पका कारण ठूलो सुनामी जान सक्ने चेतावनी दिएको छ। 5 मिटरसम्म अग्ला छालहरू आउन सक्ने चेतावनी जारी भएको जापानको राष्ट्रिय प्रसारक एनएचकेले जनाएको छ। इसिकावाको तटीय क्षेत्रका बासिन्दालाई तत्कालै सुरक्षित ठाउँमा जान भनिएको छ। यस्तै निगाता र तोयामा प्रान्तमा पनि सुनामीको चेतावनी जारी भएको छ। यी प्रान्तहरूमा 3 मिटरसम्म अग्ला छालहरू आउन सक्ने भनिएको छ। अब आर्थिक समाचार।
लगातार पाँचौं दिन आज पनि शेयर बजार घटेको छ। शेयर बजार परिसूचक नेप्से आज 8.75 अङ्कले घटेर 2060.15 बिन्दुमा झरेको छ। आज बैंकिङ, विकास बैंक, उत्पादन र व्यापार समूहको शेयर सामान्य बढेकोमा अरू समूहको शेयर सामान्य घटेको छ। सबैभन्दा धेरै मोलुङ हाइड्रो पावर कम्पनीको शेयर 8% घटेको छ। आज 1 करोड 18 लाख कित्ता शेयर 4 अर्ब 48 करोड 39 लाख रुपैयाँमा कारोबार भएका छन्। अब खेलकुद समाचार। सुदूरपश्चिम प्रदेशलाई हराउँदै कोशी प्रदेश प्रधानमन्त्री कप महिला टी20 राष्ट्रिय क्रिकेट प्रतियोगिताको फाइनलमा पुगेको छ। आज भएको दोस्रो क्वालिफायरमा सुदूरपश्चिमले दिएको 89 रनको लक्ष्य कोशीले 13 ओभरमा 1 विकेट गुमाएर भेटाएको हो। यसअघि किर्तिपुरको त्रिवी क्रिकेट मैदानमा टस हारेर ब्याटिङको निम्तो पाएको सुदूरपश्चिमले निर्धारित 20 ओभरमा 7 विकेट गुमाएर 88 रन बनायो। अब कोशीले उपाधिका लागि सशस्त्र प्रहरी बलको एपीएफ क्लबसँग खेल्नेछ। फाइनल खेल पर्सि बुधबार त्रिवी क्रिकेट मैदानमा हुनेछ। अब मौसम समाचार। आज दिउँसो देशका पहाडी भूभागमा आंशिक बदली रही र बाँकी भूभागमा मौसम सामान्यतया सफा रह्यो। देशको उच्च पहाडी तथा हिमाली भूभागको थोरै स्थानमा भने हल्का हिमपात भयो। आज राति पनि गण्डकी र कोशी प्रदेशको उच्च पहाडी तथा हिमाली भूभागको 1-2 स्थानमा हल्का हिमपातको सम्भावना रहेको छ। अब मौसम सम्बन्धी थप विवरण। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। आगामी माघ 11 गते हुने राष्ट्रिय सभा सदस्यको निर्वाचनका लागि तयारी तीव्र। आज सातै प्रदेशमा निर्वाचन अधिकृतको कार्यालय स्थापना। अंग्रेजी पात्रो अनुसारको नयाँ वर्ष सन् 2024 आजबाट आरम्भ। नेपालमा आजै राष्ट्रिय पोसाक तथा टोपी दिवस पनि मनाइयो। कञ्चनपुरको कृष्णपुर नगरका ग्रामीण बस्तीमा पढाई शिविर सञ्चालन। शिक्षाको गुणस्तर र नियमित अध्ययनको विकासमा सहयोग। बंगलादेशमा जनवरी पहिलो साता हुने आम निर्वाचनमा शेख हसिनाको सम्भावना बलियो। मुख्य विपक्षी दलले चुनाव बहिष्कार गरेपछि झन सहज। र सुदूरपश्चिम प्रदेशलाई हराउँदै कोशी प्रदेश प्रधानमन्त्री कप महिला क्रिकेटको फाइनलमा उपाधिका लागि कोशीले एपीएफको सामना गर्ने। हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै। बिदा दिनुहोस्। नमस्कार।